जस्तो भएपछि त हाम्रो पनि गाह्रो भयो नि त। जाउँ। ल साथीहरू, अब खाडीतिर हो कि युरोपतिर हो, अब हामी चाहिँ बिस्तारै अब हामी यो अन्तर्राष्ट्रिय टर्मिनलबाट चाहिँ हामी छिर्ने उसमा छौँ। अब चाहिँ हामीले थोरै अब हामीले एउटा यो सम्झनाको लागि यो भिडियो बनाएको छु। अब सम्पूर्ण नेपालीहरू चाहिँ यसरी दिन प्रतिदिन हजारौँ सङ्ख्या लाखौँ सङ्ख्यामा विदेश गइरहेको हुन्छ। यसको अर्थ के हो भने नेपालमा रोजगारी नभएको कारणले गर्दाखेरि गएको। अब जतिजना नेपालीहरूले हेरिरहनु भएको छ यसलाई प्लिज यसलाई लाइक यहाँ कमेन्ट सेयर गरिदिनु होला। र विभिन्न नेपालीहरूको पुऱ्याइदिनु होला जसले चाहिँ देश जाँदै हुनुहुन्छ त्यसलाई उहाँहरूले हेरिदिनु होला एकचोटि है। धन्यवाद। ल भाइ बिस्तारै, खोइ हाम्रो भाइ बिचमा तामाङ। अब चाहिँ हामीले चाहिँ भाइलाई बिदाई गर्दैछौँ। भाइ अनि उता नानी आउनु। ल अब हामी चाहिँ इन्ट्री गर्दैछौँ। अब हामीले चाँडैभन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा छौँ। अब हामी यहाँ हजारौँ लाखौँ सङ्ख्यामा रहेको नेपालीहरू हुनुहुन्छ, फोटो सेसन भइरहेको छ र बाबुले चाहिँ बाबालाई एकदम माया गरिरहनु भएको छ, मिस गरिरहनु भएको छ। बाबाले राम्रो काम गरेर आउनुहुन्छ आशा छ। यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो एउटा के भन्छ यसलाई, एउटा उहाँहरूलाई चाहिँ बोध गराउनको लागि यो हामीले भिडियो बनाएका छौँ। परिवारभित्रको माया के हुन्छ भन्ने कुरो यहाँ बच्चाले देखाइरहेको छ। बाबालाई यति धेरै माया गरेर बसिरहनु भएको छ, परिवारको माया। अन्तिममा नानी, तिम्रो त झन् भाइ जाँदै हुनुहुन्छ होइन, भाइको लागि केही एउटा केही चिज भन्दै।
अब यस्तो के अरे, सायद यो रहरले जान लागेको चाहिँ होइन, किनभने आफ्नो घर परिवार फ्यामिलीसँग रमाएर बस्ने रहर सबैलाई हुन्छ, जस्तो मान्छेलाई पनि हुन्छ। तर नेपालकै समय परिस्थिति यस्तै छ, नेपालको कानुन नियम यस्तै छ, त्यसैले नेपाली युवाहरू के अरे खाडीमा परदेशी हुन बाध्य भएका छन्।
धेरै कुराहरू म त अब बोल्न चाहेन, सबै चिज बोल्नै नसक्ने शब्दहरू भए। र भाइसँग जानुहुने सम्पूर्ण उहाँहरू पनि हुनुहुन्छ। दाइको घर बाह्र, अनि हजुरको पनि बाह्र। हामी चाहिँ उहाँहरूलाई तिनैजनालाई हामी बिदाई गर्दैछौँ। यहाँबाट चाहिँ अब शुभ यात्राको विस गर्दै हामीले उहाँहरूलाई चाहिँ पठाउँदैछौँ, हाम्रो अग्रज दाईहरूलाई, भाइहरूलाई। अनि हाम्रो सम्पूर्ण फ्यामिली। ल एकचोटि।
यस्तो मेरो एउटा भिडियो खिच्दै यसरी तपाईँहरू मिल्यो हाम्रो पनि आउने गरी है। गाइस अब हामी चाहिँ अन्तिम अन्तिम अवस्थामा छौँ होइन। हामी चाहिँ अब उहाँहरू हामीसँग सबैजना तिनजनाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी अब बिदाई गर्ने अवस्थामा छौँ। विशेष गरी भाइ फर्स्टचोटि हुनुहुन्छ, उहाँहरू चाहिँ दुई तिन पटक गएर आइसक्नु भएको हो र उहाँसँगै अब हाम्रो भाइ जाँदै हुनुहुन्छ। हामीले अझै के गरेका छौँ भने उहाँहरूले चाहिँ हाम्रो भाइलाई ह्यान्डलिङ गरिदिनुहुन्छ सुरु सुरुमा, केही जानेको हुँदैन, अनि त्यो पनि दाइहरूलाई पनि खुसी गर्ने र हाम्रो भाइ जाँदै हुनुहुन्छ। हामी परिवारको रूपले एउटै भाइलाई पुर्याउन हामी 6-7 जना आएको, किन आएको भन्दा भाइ आलाकाटा बस्छ त्यो कारणले गर्दाखेरि पनि।
नाङ मालमौताङ।
र हाम्रो एउटा युट्युब च्यानल छ, भरत चेपाङ युट्युब च्यानल, त्यसमा चाहिँ हामी लगभग लगभग 7-8 हजार सब्सक्राइब छ। यो पनि तपाईँहरूको लागि स्मरण, उहाँ विदेश गएपछि हामी चाहिँ कसरी आएको थियौँ भन्ने कुराहरू पनि एउटा बोध होस् भनेर चाहिँ हामीले बनाएका छौँ। यो एउटा सम्झना र माया स्वरूप बनाएका छौँ। र अन्तिममा हाम्रो परिवार रहेको छ यहाँ, हाम्रो भाइ अनि दाई, उहाँहरू बाह्रबाट आउनुभएका हाम्रा अग्रज दाईहरू, अनि बाबुको आफ्नै छोराले धेरै मिस गरिरहनु भएको छ बाबुलाई। अनि भाइ जो चाहिँ उहाँ भाइको लागि एभ्रिथिङ 99% चाहिँ भाइको ठुलो योगदान रहेको छ। यो पनि भाइले बुझ्नुपर्छ। र हामी सबैले हातेमालो गर्दै आज यो ठाउँसम्म आइपुग्नु कारणलाई चाहिँ भाइको सफल कार्यकालको लागि हामी यहाँ आएका हौँ भन्दै दाइ के भन्नुहुन्छ तपाईँलाई? अब
भाइ अब पुरानो हुनुहुन्छ, उहाँलाई पुरानो साथीहरूले चाहिँ कुनै वर्ष हामी छौँ, तपाईँहरू नाति हामी छौँ, म छु भनेर हामी पनि एकदम भगवान् रूपी बाउ जस्तो लागेको छ। तपाईँहरूले पुरा सम्झेर
धन्यवाद।
गयो जब
जानु पाउँदैन नि भाइ, प्लिज है, मेरो भाइलाई राम्रोसँग गर्छु है, एउटै मेचमा खाना हो है भाइ।
छैन होइन,
अब त्यो भित्र टर्मिनलमा छिरेपछि दिदीलाई हेर्न पाउँदैन, भ्याउँदैन।
अघि नै प्लेन
ऊ त्यहाँ पुग्नु लगाएको रहेछ। ऊ त्यहाँ।
कतार साउदी।
खै त्यहाँ तिमीहरू जस्तो भएपछि त हाम्रो पनि गाह्रो भयो नि त।
थोरै ल जाउँ।
ल अब।